नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल। सुरु गरौं आजका प्रमुख समाचारबाट। सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङको आज ब्रेकथ्रु। प्रधानमन्त्री र चिनिया राजदूत लगायतका व्यक्ति सिन्धुलीमा। तराई मधेसमा 12 महिना सिंचाई पुग्ने विश्वास। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्दै पार्टी विभाजन र निर्वाचन आयोगको निर्णय विरुद्ध आजै अदालत जाने तयारी। The Speaking Titan reality show जेठको अन्तिम साताबाट प्राइम टाइम्स टेलिभिजनमा प्रसारण हुँदै नेपाल सहित विश्वभरका नेपाली सहभागी हुन पाउने। आज वैशाख कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने दिन। जन्म दिने आमालाई मिठा परिकार खुवाएर सम्मानपूर्वक आशीर्वाद थाप्ने परम्परा। र जर्मन क्लब बोरुसिया डर्टमन्ड एक दशकपछि युरोपियन च्याम्पियन्स लिगको फाइनलमा प्रवेश। French club Paris Saint Germain 1-0 goal अन्तरले पराजित। प्राइम समाचार अब विस्तारमा। तराई मधेसमा 12 महिना सिंचाई सुविधा पुर्याउने र बिजुली पनि उत्पादन गर्ने उद्देश्यका साथ निर्माण सुरु गरिएको सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङ आज वारपार छेडिँदैछ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको उपस्थितिमा सुरुङ ब्रेकथ्रु गर्न लागि हो। त्यसका लागि प्रधानमन्त्री प्रचण्ड सिन्धुली पुगिसकेका छन्। उनले आज बिहान आयोजना अवलोकन गरी बाँकी काम छिटो सम्पन्न गर्न निर्देशन पनि दिएका छन्। आयोजनाको प्रवेशद्वार कमलामाई नगरपालिका 2 कुसुमटारबाट सुरुङ खन्न सुरु गरिएको थियो। उक्त सुरुङ सुनकोशी गाउँपालिका 7 को सुनकोशी र तामाकोशी दोभानबाट करिब 900 मिटर तल पर्ने कानढुङ्ग्री भन्ने स्थानसम्म छेडिनेछ। सुरुङ खन्ने टनेल बोरिङ मेसिन आज सुनकोशी नदी किनारको कानढुङ्ग्रीबाट निस्किनेछ। सुरुङको यो ब्रेकथ्रुलाई प्रत्यक्ष हेर्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, मन्त्रीहरू, नेपालका लागि चिनिया राजदूत र उच्च पदस्थ कर्मचारी र स्थानीय जनप्रतिनिधिहरू सिन्धुलीमा भेला हुँदैछन्। आयोजना प्रमुख मित्र बरालका अनुसार 2079 साल असोज 28 गतेदेखि निर्माण सुरु गरिएको सो आयोजनाको सुरुङ 22 महिनाभित्र ब्रेकथ्रु गर्ने लक्ष्य राखिएको थियो। 3 महिना 2 दिन अघि नै सुरुङ ब्रेकथ्रु हुन लागेको हो। सो आयोजनामा कुल 13.3 किलोमिटर लामो सुरुङ निर्माण हुनेछ। चिनिया कम्पनी चाइना ओभरसिज इन्जिनियरिङ ग्रुपले सुरुङ खन्ने जिम्मा पाएको थियो। नेपालका लागि चिनिया राजदूत छन संघले सुनकोशी मरिन डाइभर्सन बहुउद्देश्य आयोजनामा सुरुङ खन्ने काममा विश्व कीर्तिमान बनेको दावी गत चैत दोस्रो साता गरेका थिए। सुनकोशीको पानी सुरुङ मार्ग मार्फत मरिण खोलामा खसालेर 31 मेगावाट बिजुली उत्पादन पनि गरिनेछ। सोही पानीबाट धनुषा, महोत्तरी, सर्लाही, रौतहट र बारा जिल्लाका कुल 1,22,000 हेक्टर जमिनमा 12 महिना सिंचाई सुविधा पुर्याउने सरकारको लक्ष्य छ। आयोजनाको 13.3 किलोमिटर लामो सुरुङमा पानी पठाउन सुनकोशी नदीमा 30 मिटर उचाइ र 158 मिटर लम्बाइको बाँध बनाउने काम जारी छ। बाँध निर्माणका लागि नेपालको रमण समूहसँग भारतीय कम्पनी पटेल इन्जिनियरिङको संयुक्त उपक्रमले जिम्मा पाएको छ। बाँध र विद्युत गृह निर्माणमा केही ढिलाइ भए पनि तोकिएको समयभित्रै पूरा गर्ने निर्माण व्यवसायीको भनाइ छ। 2084 सालको असोजमा सो आयोजना पूर्ण रूपमा सम्पन्न गर्ने लक्ष्य राखिएको छ। पार्टी विभाजन विरुद्ध अदालतमा जाने तयारीमा रहेको जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्दैछ। पार्टी केन्द्रीय कार्यालय बालकुमारीमा ललितपुरमा बस्ने बैठकले पार्टी विभाजन विरुद्ध अदालत जाने औपचारिक निर्णय गर्ने प्रवक्ता मनेश सुमनले जानकारी दिए। अशोक राईको नेतृत्वमा 7 जना सांसद अलग भई गठन भएको जनता समाजवादी पार्टी जसपा सोमबार निर्वाचन आयोगमा दर्ता भएको थियो। तर संसदको बर्खे अधिवेशन आह्वान भइसकेको, दल विभाजन सम्बन्धी अध्यादेश खारेज रहेको र बहुमत केन्द्रीय सदस्य संस्थापन पक्षमै रहेको जिकिर गर्दै जसपा नेपालले आयोगको निर्णय कानून विपरीत रहेको तर्क गर्दै आएको छ। मंगलबार बसेको शीर्ष नेताहरूको अनौपचारिक बैठकले दल विभाजन विरुद्ध कानूनी उपचार खोज्ने निर्णय समेत गरेको थियो। सो निर्णयलाई आजको केन्द्रीय कार्यकारिणी समितिको बैठकले औपचारिकता दिनेछ। बैठकपछि पत्रकार सम्मेलन गरेर आधिकारिक धारणा सार्वजनिक गरिनेछ। पत्रकार सम्मेलन बिहान 11:30 बजे पार्टी केन्द्रीय कार्यालय बालकुमारीमै आयोजना गरिएको छ। बोल्ने र बोल्न चाहना भएका तर अवसर नपाएकाहरूका लागि नेपाली टेलिभिजन कार्यक्रमको दुनियाँमा फरक संरचना तथा विधाको reality show the speaking titan सुरु हुने भएको छ। दामी मिडियाको आयोजनामा हुन लागेको रियालिटी सोमा नेपाल सहित विश्वभर रहेका नेपालीले सहभागिता जनाउन पाउनेछन्। आयोजकका अनुसार पहिलो संस्करणमा 22 एपिसोडसम्म प्रसारण हुने छ भने the speaking Titan आउँदो जेठको अन्तिम साताबाट प्राइम टेलिभिजनबाट प्रसारण हुनेछ। यसका लागि प्राइम टेलिभिजनका सीईओ विकास लामिछाने र कार्यक्रमका डिजाइनर सुदीप पोखरेल बीच सहमति पत्रमा हस्ताक्षर भएको छ। प्राइम टेलिभिजनका अध्यक्ष ऋषि धमलाले यो कार्यक्रम आम जनताको मनमुटुमा बस्न सफल हुने जिकिर गरे।
अब यो कार्यक्रमले त्यो किसिमको एउटा क्रेज बढाउनेछ। कार्यक्रम हेर्नुपर्छ भनेको दर्शकमा एउटा उत्साह उमङ्ग छाउनेछ। त्यसैले गर्दाखेरि आजको दिनमा एउटा बुलक्कर नेता, इमान्दार नेता, दूरदर्शी नेता, देश हाँक्न सक्ने र व्यक्तिगत स्वार्थभन्दा माथि उठेको सामाजिक उत्तरदायित्व र जिम्मेवारी वहन गर्ने र समाजप्रति उसको छ नि इमान्दारिता भएको व्यक्ति चाहिएको छ। यो कार्यक्रमले त्यो व्यक्ति जन्माउनेछ।
डिजिटल तथा फिजिकल दुवै माध्यमबाट अडिसन लिइने the speaking टाइटनमा सहभागी हुन इच्छुक सहभागीहरूले दामी म्युजिक एप र दामी मिडिया मार्फत आफ्नो प्रस्तुतिको भिडियो पठाउनु पर्नेछ। साथै the speaking टाइटनको आधिकारिक फेसबुक पेज र वाट्सएप नम्बर 9843950382 मार्फत पनि अडिसन दिन सकिनेछ।
एउटा बोल्न सक्ने, विचार दिन सक्ने, समाजलाई त्यो विचारले डोर्याउन सक्ने भाषण कला भएको व्यक्तिको खोजी हो, जोसँग नेतृत्व गर्ने क्षमता पनि रहन्छ। नेतृत्व भनेको सधैँ राजनैतिक नेतृत्व मात्र नहुन सक्छ, एउटा सङ्घ संस्थालाई नेतृत्व गर्ने, एउटा टिमलाई लिड गर्न सक्ने त्यो किसिमको व्यक्तिको खोजी हो। र यो खोजीका लागि हामी विभिन्न डिजिटलका विभिन्न माध्यमहरूलाई प्रयोग गर्दैछौँ।
सोका जजहरूले लुकेर बसेका प्रतिभाहरूका निम्ति स्पिकिङ टाइटन कोसेढुङ्गा साबित हुने बताए।
यो सम्पूर्ण रूपमा समाजको प्रतिबिम्ब हुने, समाज चित्रण हुने प्रोग्राम बन्छ जस्तो लाग्छ मलाई। त्यस अर्थमा पनि मलाई यसमा सहकार्य गर्न रुचि लागेको। त्योभन्दा बाहेक यसलाई अरू व्यापक बनाउनलाई, अरू अरू पारदर्शी बनाउनलाई, यसको छनौटको प्रक्रियाहरूलाई त्यो प्रोसेस आफै पनि एउटा वैज्ञानिक बनाउनको लागि, यसमा छनौट पर्ने र विजयीहरूलाई एक किसिमको सामाजिक रूपमा आधिकारिकता प्रदान गर्नका लागि, आउने सहभागीलाई राष्ट्रप्रति समाजप्रति आफ्नो एउटा कर्तव्य बोध गराउनका लागि यी धेरै कुराहरूले काम गर्छ।
स्पिकिङ भनेको बोल्न मात्रै जान्नु होइन, यसमा थुप्रै लेयर्सहरू हुन्छन्, बडी ल्याङ्ग्वेज, कन्फिडेन्स, नलेज। सनक भाइले यति राम्रो तरिकाले, उहाँ आफै पनि एकदम पोख्त स्पिकर हुनुहुन्छ, यति राम्रो तरिकाले बुझाइदिनु भएको छ। हामीले खोजेको त्यही नै हो। जानुभन्दा अगाडि दामी म्युजिक एप र दामीmedia.com मार्फत यहाँहरूले आफ्नो भिडियो हामीलाई पठाउन सक्नुहुन्छ र वाट्सएपमा पनि 9843950382मा आफ्नो भिडियो डिजिटल अडिसन्सको लागि पठाउन सक्नुहुन्छ।
त्यस्तै कार्यक्रमका निर्देशक अमन प्रताप अधिकारीले कार्यक्रमलाई थप प्रभावकारी बनाउन सक्दो प्रयास गर्ने र नम्बर 1 सो बनाउने दावी गरे।
ट्रु रिफ्लेक्सन अफ नेपाल देखाउँ, ल्याउँ, अगाडि बढौँ। त्यसमार्फत ल्याइएको कुराहरूबाट केही सिकौँ, त्यसबाट थाहा पाऊँ कि देशले के खोजिरहेको छ, देशले खोजेको नेताको हो। नेता भन्दैमा राजनीतिक नेता मात्रै हुनुपर्छ भन्ने छैन, एनी नेता in any field is appreciated, सबैतिर हुनसक्छ है। त्यो खोजीको लागि र reflection of the true society यसको खोजीको लागि चाहिँ म आतुर हो। यो कार्यक्रम सही बन्ला, ऋषि सरले राम्रै प्रेसर दिइहाल्नुभयो मलाई नम्बर वानै भनेर होइन। अब प्रयास गर्ने हो, राम्रो बन्छ भन्नेमा चाहिँ I'm confident because the team is good.
यस प्रतियोगितामा सहभागिता जनाउनका निम्ति सहभागीको उमेर कम्तीमा 15 वर्षको हुनुपर्ने बताइएको छ। प्रतियोगिताको विजेताले 5 लाख नगद सहित 10 लाख बराबरको पुरस्कार प्राप्त गर्नेछ। कार्यक्रमको निर्णायक मण्डलमा दिलभूषण पाठक, मालविका सुब्बा र रञ्जित आचार्य रहनेछन्। आज वैशाख कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने दिन। नेपाली संस्कृतिमा आजको दिन माता तीर्थ औँसीका नामले परिचित छ। दुःख कष्ट खेपेर 9 महिनासम्म कोखमा राख्ने, जन्मिसकेपछि अमृततुल्य दुध र वात्सल्य दिएर हुर्काउने आमाको सम्मानमा यो पर्व मनाइन्छ। छोराछोरीले आज बिहानै उठी स्नान गरी आमालाई मनपर्ने खानेकुरा खुवाउने, लुगा फाटो लगायत उपहार दिने र उनीसँग आशीर्वाद थाप्ने परम्परा छ। आमा नभएकाले भने तर्पण वा श्राद्ध गरेर उनको सम्झना गर्छन्। अरूको ऋण विभिन्न उपायबाट तिर्न सजिलो हुने भए पनि मातृ ऋण अर्थात् दुधको भारा तिर्न साह्रै कठिन हुन्छ भन्ने मान्यता छ। राजधानीको पश्चिमी भेगस्थित चन्द्रागिरी नगरपालिका 6 थानकोट नजिकैको माता तीर्थमा आजको आमाको सम्झना गर्नेको बिहानैदेखि घुइँचो लागेको छ। प्राइम समाचार जारी छ, हामी विश्रामपछि आउँछौँ। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। सहकारी ठगी प्रकरणमा प्रहरीको उच्च खोजी सूचीमा रहेका जीबी राईलाई सरकारले पक्राउ गर्न नचाहेको बताउँदै आएका रवि दोस्रो पटक गृहमन्त्री बनेपछि उनै राईको रक्षामा उत्रिएका छन्। अनुसन्धानलाई सघाउनु पर्ने पदीय जिम्मेवारी र मर्यादालाई लत्याउँदै रविले राईलाई पक्राउ गर्न जटिल भएको भन्दै गैर जिम्मेवार जवाफ दिएका छन्।
सरकारले पक्राउ पुर्जी जारी गरिरहेको र अहिले मैले सुनेअनुसार रेड नोटिस समेत जारी गर्न लागेको परिप्रेक्ष्यमा यदि कसैले रोकिरहेको छ भने त्यो शक्ति भएकोले मात्र रोक्न सक्छ र शक्ति सरकारसँग हुन्छ। यदि पक्राउ गरिरहेको छैन भने त्यो सरकारले पक्राउ गरिरहेको छैन, प्रशासनले पक्राउ गरिरहेको छैन। म प्रतिपक्ष लड्न
अदालतले पक्राउ पूर्जी जारी गरेको मैले सुनेअनुसार पछिल्लो समय रेड नोटिस जारी भएको व्यक्तिलाई पक्राउ गर्न यदि कसैले रोकिरहेको छ भने त्यो सरकारले रोकिरहेको छ, प्रशासनले रोकिरहेको छ। यो भनाई रासोपा सभापति रवि लामिछाने दोस्रो पटक गृहमन्त्री बन्नु केही समय अघिको हो। फागुन 23 गते उपप्रधान सहित गृह मन्त्रालयको बागडोर सम्हालेका रविले गृहमन्त्री हुनु एक दिन अघि पनि सरकारतिर प्रश्न गर्थे। तत्कालीन गृहमन्त्री नारायण काजी श्रेष्ठले किन पक्राउ गर्न नसकेको भन्दै चर्को स्वरमा भाषण गर्थे। तर बाहिरी आवरणमा सहकारी पीडितलाई न्याय दिने शङ्खघोष गर्दै हिँड्ने रवि सहकारीका माफिया र ठगहरूकै संरक्षणमा रहेको मङ्गलबार पुष्टि भएको छ। सभामुखले डाकेको बैठकबाट बाहिरिँदै गृहमन्त्री लामिछानेले जीबी राईलाई पक्राउ गर्न जटिल रहेको भन्दै गैर जिम्मेवार जवाफ दिएका छन्।
कहिले पनि अनुसन्धानमा भएका विषयहरूलाई सार्वजनिकरण गर्नु भनेको त्यसका आफ्नै जटिलताहरू छन्। अब यहाँहरूलाई थाहा छ, पहिलो चाहिँ जान नै भाग्न दिने अब जुन अवस्था सिर्जना भयो, सबै कुरा बाहिर आउँदा आउँदै पनि किन के कारणले त्यो रोकिएन। अब गइसकेको मान्छेलाई खोजी गर्ने कार्य जटिल अलिकति छ।
गृह मन्त्रालय र गृहमन्त्री अनुसन्धान गर्ने प्रहरीलाई नीतिगत साथ दिने निकाय हो, व्यक्ति हो। तर अपराधको आरोप लागेकालाई समातेर अनुसन्धान गर्न सघाउनुको साटो बहालवाला गृहमन्त्री लामिछानेले अनुसन्धान प्रभावित गर्ने गरी पक्राउ गर्न असम्भव भएको दावी गरेका छन्। यसले रवि लामिछाने गृह मन्त्रालयको नेतृत्वमा किन गए र उनले जीबी जस्ता आपराधिक गतिविधिको आरोप लागेकालाई संरक्षण गर्न कसरी भूमिका खेलेका छन् भन्ने स्पष्ट भएको छ। रविले मलेसियाका गृहमन्त्रीसँग कुराकानी भएको भन्दै उनलाई पक्राउ गर्न सन्धि र दुई देशबीचको सम्बन्धले प्रभाव पारेको बताएका छन्। सरकारको जिम्मेवार मन्त्रालयसहित उपप्रधानमन्त्री पदमा आसीन रविले सन्धि नभए सन्धि बनाउन पहल गर्नु पर्थ्यो, तर रविले सन्धि र दुई देशको सम्बन्धलाई थप विस्तार गर्न छाडेर जीबीलाई उन्मुक्ति दिएका छन्। उनी जोडिएको राष्ट्रिय स्वतन्त्र पार्टीले सहकारी ठगी प्रकरणमा छानबिन समिति गठन गर्ने निर्णय गरेको थियो, तर रविले पत्रकारहरूसँग बोल्दै छानबिन समिति आवश्यक नरहेको बताएका छन्। उनको यो दोहोरो चरित्रले रविको सहकारी ठगी प्रकरणमा संलग्नता र फसुला कि भन्ने डर उदाङ्गिएको छ।
मेरो मलेसियाका गृहमन्त्रीसँग मेरो यस विषयमा केही समय अगाडि छलफल पनि भएको हो, किनभने दुई देशबीचको सन्धिको कुराहरू आएको छ मलेसियामा भन्ने आशंकाहरू देखिएको हुनाले त्यहाँ हाम्रो सुपुर्दगी सन्धिका समस्याहरू छन्। मेरा लागि त यो त मैले सदनमा बोल्नुपर्ने कुरा आउँछ। यदि यस्तो भइदिएको भए, काहीँ कतै आधार भएको भए समिति बनाउनु पर्ने आधार त एउटा स्पष्ट हुनु पर्यो नि एउटा।
सरकारमा परिवर्तनको एजेन्डा बोकेर गएको भन्दै जनता झुक्क्याउने रवि जीवी राईको संरक्षणमा व्यस्त छन्। उनीबाट पछिल्लो 2 महिनामा खासै उपलब्धिमूलक काम त भएन भएन, त्यसमाथि अनुसन्धानमा उनले पारेको प्रभाव चिन्ताजनक छ। बहालवाला गृहमन्त्रीले निष्पक्ष अनुसन्धानमा सहयोग गर्नुको साटो अभियुक्तलाई पक्राउ गर्न जटिल छ भन्नु गैर जिम्मेवार हो। पदीय मर्यादाको धज्जी उडाउँदै अभियुक्तको संरक्षणमा उत्रिएका लामिछानेको सहकारी पीडितहरूले उचित मूल्याङ्कन गर्ने नै छन्।
हामी प्राइम समाचारको अन्त्यमा आइपुगेका छौँ। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। सुनकोशी मरिन डाइभर्सन आयोजनाको सुरुङको आज ब्रेकथ्रु। प्रधानमन्त्री र चिनिया राजदूत लगायतका व्यक्ति सिन्धुलीमा। तराई मधेसमा 12 महिना सिँचाइ पुग्ने विश्वास। जनता समाजवादी पार्टी जसपा नेपालको केन्द्रीय कार्यकारिणी समितिको बैठक आज बस्दै पार्टी विभाजन र निर्वाचन आयोगको निर्णय विरुद्ध आजै अदालत जाने तयारी। The speaking titan reality show जेठको अन्तिम साताबाट प्राइम टाइम्स टेलिभिजनमा प्रसारण हुँदै नेपाल सहित विश्वभरका नेपाली सहभागी हुन पाउने। आज वैशाख कृष्ण औँसी अर्थात् आमाको मुख हेर्ने दिन। जन्म दिने आमालाई मिठा परिकार खुवाएर सम्मानपूर्वक आशीर्वाद थाप्ने परम्परा। र जर्मन क्लब बोरुसिया डर्टमन्ड एक दशकपछि युरोपियन च्याम्पियन्स लिगको फाइनलमा प्रवेश। French club Paris Saint Germain 1-0 goal अन्तरले पराजित। प्राइम समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम एचडी।